ल साथीहरू, हामीले त मकै भाँच्यौँ। हेर्नु त, यस्तो हरियो मकै, भगवान्। बाँदरले सताएर हामीले यो मकै भाँचेको। मकै भाँच्न पनि मन छैन के साथीहरू। हेर्नु त, भर्खर हारी बसेका मकै बाँदरले एकदम धेरै सताएर खाइदिएर सेतै सेतै गराएर। ए ल हेर्नुहोस्, बारी जति जम्मै भ्याइसक्यो यी मकै भाँचेर, हरियै दुधैसितको मकै। अब सधैँभरि कुरेर बस्न पनि नसकिने। ल हेर्नु, बाँदरले जात्रा गराइदियो बाँदरले। अब भाँच्न मन नहुँदा नहुँदै पनि अब बाध्यता भयो के साथीहरू मकै भाँच्न। यस्तो हारी बसेको मकै भाँच्न पर्ने, भगवान्। कस्तो मन पनि चसक्क भयो के, कस्तो दुःख गरेर लाएको खेती है, बाँदरले यस्तो लथालिङ्गै गराइदियो साथीहरू। नाम त त्यसै बाँदर राखेको त होइन। हेर्नु त, यस्तो हालतमा के गर्नु, बरै बरै यस्तो गराइदिएर। ल हेर्नु, यता यो टोल जति सबै भाँचिसकेको मकै बाँदरले सताएर। यो भेग जति ल हेर्नु, सबै रित्तै छ, बाँदरले सताएर सब मकै भाँचेर डाँठ काटेर यो भेग सिद्धिसक्यो साथीहरू। यति धेरै बाँदरले सतायो। स्याङ्जा अर्जुन चौपारी पिपल डाँडामा त हैरान बनायो बाँदरले साथीहरू। के गर्ने, हाम्रो बाध्यता है हारी बसेको मकै भाँच्नु। हामीलाई त पाप लाग्छ नि यस्तो मकै भाँच्दा। ल भगवान्ले पनि माफ गर्नु ल, यस्तो मकै भाँच्यौँ हामीले। ल साथीहरू, बाई बाई।